नमस्ते सबैजनालाई। आज चाहिँ हामी फेरि पनि ग्रेड 12 को एउटा क्वेसन लिएर आएको छौँ है। कुन च्याप्टरबाट हो? म्याट्रिक्स च्याप्टरबाट। म्याट्रिक्स च्याप्टरबाट कुन मेथडबाट हो? रो इक्विभ्यालेन्ट मेथड हो। अब यो भएपछि यो चाहिँ के हो, कुन म्याट्रिक्सको हो त? यो 3 बाई 3 हो कि 2 बाई 2? हेर त, 1 2 3 भनेपछि यो के हो? 3 बाई 3। तिनवटा इक्वेसन, 1 2 3, तिनवटा भेरिएबल भनेपछि 3 बाई 3 को हो ल। बुझ्यो? अब थाहा पाउनु पऱ्यो 3 बाई 3 मा कसरी हामी प्रोसिड गर्ने त, अगाडि कसरी बढ्ने हो त्यो हेरौँ ल। सुरुमा त हामीले बनाउनु पर्ने के हो? युनिट म्याट्रिक्स हो। 1 1 1 हुनु पर्यो, अरू सबै के हुनु पर्यो? 0 0 0 0 0 हुनु पर्यो। अब प्रोसिड कसरी गर्ने, अगाडि कसरी बढ्ने? सुरुमा यो 1 छ, यो ट्रिक जसरी याद राख ल, यो यसरी गऱ्यो भने चाहिँ धेरै सजिलो हुन्छ। सुरुमा यो 1 छ, 1लाई सुरुमा यो 1 बनाइसक्यो, यो 1 बनाइसकेपछि यो 0 बनाऊ, यो 0 बनाएपछि यो 0 बनाऊ, यो 0 बनाएपछि यो 1 बनाऊ, अनि फेरि यो 1लाई यो 0 बनाऊ, यो 0लाई यो 1 बनाऊ, अनि यो 0 यो 0 यो 0 भनेपछि कसरी प्रोसिड गर्ने? यस्तो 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 हो। यसरी चाहिँ हामी के गर्नु पर्यो? प्रोसिड गर्नु पर्यो। सुरुमा यो बनाउने अनि यो बनाउने, यो यसरी बनाउँदै बनाउँदै जाने ल। अब हेरौँ, सुरुमा यी जे भए पनि सुरुमा हामीले रो इक्विभ्यालेन्ट म्याट्रिक्समा के गर्नुपर्छ? अगमेन्टेड म्याट्रिक्स बनाउनुपर्छ। The अगमेन्टेडको मिनिङ के हो? अगमेन्टेड भनेको हरेक भेरिएबलको कोफिसिएन्ट अल्सो इन्क्लुडिङ आरएचएसलाई एउटा म्याट्रिक्समा लेख्छौँ भने त्यो म्याट्रिक्स के हो? अगमेन्टेड म्याट्रिक्स हो ल। अगमेन्टेड म्याट्रिक्स भनेको के रहेछ? कोफिसिएन्ट प्लस आरएचएसको इन्क्लुड भएको म्याट्रिक्सलाई अगमेन्टेड म्याट्रिक्स भनिन्छ। The augmented matrix is के हो त? हेर त, यसको कोफिसिएन्ट भनौँ 1 1 1 1 1 1 is to कति? 6। यसको भनौँ 1 माइनस 1 1 1 माइनस 1 1 अनि 2। यसको भनौँ 1 1 माइनस 1 अनि 0 1 1 माइनस 1 अनि 0। यो के हो? हाम्रो अगमेन्टेड म्याट्रिक्स हो। अब क्वेसनमा हेर है, के छ? सल्भ गर्नु छ। अब हाम्रो प्रोसेसमा जाउँ त, प्रोसेसमा कसरी सल्भ गर्ने हो? सुरुको 1 बनाउनु थियो, त्यो त अलरेडी 1 छ यार। अरे यो त सजिलो भइगयो नि, सुरुको 1 त अलरेडी 1 छ भनेपछि अब के गर्नु छ? अब दोस्रो यसकै मुनिको के बनाउनु छ? 0 बनाउनु छ। कसरी 0 बनाउने? यो कुन रो हेर त, रो 2 हो। रो 2लाई रो 1सँग के गर्यो भने 0 बन्छ? जस्तै कि अर्को सजिलो ट्रिक भनिदिउँ, यो 0 छ नि, यो के पछि बनाएको? माथिको आर वान पछि हो, आर वान पछि आर टूमा आएको नि। भनेपछि यो आर टूलाई 0 बनाउन आर वानसँगै केही न केही गरेर के आर थ्रीमा नजाऊ, सजिलो हुन्छ ल। आर टूलाई आर वानसँगै गर्दै जाऊ। सुरुमा जे बनायो, सुरुमा के बनायो? आर वानको बनाएको नि त, त्यसपछि आर टू गर्नु छ भने आर वानसँग केही रिलेट गरेर 0 बनाऊ। अब यसलाई 0 बनाउनु छ, योसँग के गर्यो भने चाहिँ यो 0 हुन्छ? यसमा के गर्यो भने 0 हुन्छ? हेर त, यो प्लस यो गर्यो भने 0 हुन्छ कि यो माइनस यो गर्यो भने 0 हुन्छ? 1 माइनस 1 0 हुन्छ भनेपछि के भयो? आर टूलाई आर वानसँग के गर्ने? आर टूलाई आर वानसँग के गर्ने? माइनस गर्ने। अब यो भयो भने के हुन्छ? अब हेर है, यो रो इक्विभ्यालेन्ट म्याट्रिक्स लेख्दा इक्वल्स टु पनि लेख्ने होइन, अर पनि लेख्ने होइन, यस्तो दिने है, बुझ्यो? अब यो आर वान त जे छ त्यही सारिदिने हो, 1 र 6। आर थ्री पनि जे छ त्यही सारिदिने हो। अब बिचको 1 माइनस 1 कति? 0। माइनस 1 माइनस 1 कति? माइनस 2। 1 माइनस 1 कति? 0। 2 माइनस 6 कति? माइनस 4। 2 माइनस 6 कति? माइनस 4। अब हेर, यो 0 बन्यो, बन्यो। हाम्रो के मोटिभ थियो? सुरुमा 1 बनाउने, त्यस पछाडि यो 0 बनाउने, बन्यो। अब फेरि मुनिको 0 बनाउनु छ, यो 0 बनाउनु छ हो। यो 0 बनाउन अब मैले के भन्थेँ, सुरुमा आर टूसँग गऱ्यौ, आर टूको बनाउन आर वानसँग गऱ्यौ, आर थ्रीको बनाउन आर टूसँग गर्दा, किनकि योभन्दा अगाडि आर टूको गऱ्यो हो नि त, आर टूमा त 0 छ, 0मा जे गऱ्यो भने यो 0 बन्दैन कि, 1 प्लस 0 गऱ्यो भने 1 हो, 1 माइनस 0 गऱ्यो भने 1 हो। सो अब चाहिँ के गर, माथि पुग्दा भयो, अब योभन्दा माथिकोमा जाँदा भयो कि, बुझ्यो नि है। आर थ्रीमा के गर, अब आर थ्रीको आर थ्री माइनस आर वानमा चाहिँ के गर्नुपर्छ? यो 0 बनाउन माइनस नै गर्नुपर्छ, किनकि 1 माइनस 1 के हुन्छ? 0 हुन्छ नि त। अरू हेर्ने होइन, अरू कुनै नम्बर हेर्ने, यसको र यसको माथिको मात्रै हेर्ने ल, बुझ्यो नि। अब यो के बन्यो? आर वान जे छ त्यही, आर टू जे छ त्यही, तर आर फोरमा चेन्ज आउँछ, आर थ्रीमा चेन्ज आउँछ। आर थ्रीमा के हुन्छ? आर थ्री माइनस आर वान भनेपछि 1 माइनस 1 0, 1 माइनस 1 0, माइनस 1 माइनस 1 माइनस 2, 0 माइनस 6 माइनस 6 भयो है। अब कहाँसम्म पुग्यौँ हामी हेर त, हामीलाई के के गर्नु थियो? 1 0 0 बनाउनु थियो, 1 0 0 बन्यो। अनि अब कहाँ जानु छ? यसलाई 1 बनाउनुमा, यसलाई के गर्नुमा? 1 बनाउनमा। सिम्पल, तिमीहरूलाई अर्को एउटा ट्रिक भन्छु ल। 1 बनाउनु छ भने जे नम्बर दिएछ नि त्यसलाई त्यसले नै डिभाइड गरिदेऊ कि, जस्तै माइनस 2 छ भने माइनस टूले नै डिभाइड गरिदेऊ न, के आउँछ? 1 आउँदैन, माइनस माइनस काटिन्छ, 2 1 जा 2। सो के यसलाई 1 बनाउनु छ, यसलाई 1 बनाउनु छ भने यो आर टूलाई केले डिभाइड गर्नु पऱ्यो अरे? माइनस टूले डिभाइड गरिदेऊ।
किनकि यो माइनस टूलाई माइनस टूले डिभाइड गर्यो भने वान आउँछ नि त। जस्तै यसको ठाउँमा के हुन्थ्यो? सेभेन हुन्थ्यो भने के गर्थ्यौ? सेभेनले डिभाइड गरिदिन्थ्यो, किनकि सेभेन बाई सेभेन कति हुन्छ? वान हुन्छ। हामीलाई बनाउने वान हो, अरू हेर्ने नै होइन। यो माइनस फोर के होला नसोच्ने, यसलाई वान बनाउँछ, यसलाई मात्रै ध्यान देऊ, बुझ्यो? अब आर टूमा के गर्ने रे? Are two divide by के गर्ने? माइनस टूले। माइनस पनि हाल, किनकि माइनस हालेनौ भने त टूले मात्रै डिभाइड गर्यो भने त माइनस वान आउँछ नि त, हामीलाई बनाउनु वान छ, सो माइनस टूले नै डिभाइड गर्ने। ल, अब के भन्यो? आर वान जे छ त्यही हो, आर थ्री जे छ त्यही। ल ठिक छ। अब आर टूमा के अरे? Divide by minus two, zero minus zero divide by minus two zero, minus two divide by minus two one, zero divide by minus two zero, minus four divide by minus two, minus minus काट्यो, टू टू जा, भनेपछि यो कति हुने रहेछ? टू भयो। कहाँसम्म पुग्यौँ हेर, वान बन्यो, जिरो बन्यो, जिरो बन्यो हो। हेर त, वान बन्यो, जिरो बन्यो, जिरो पनि बन्यो। अब यो वान, यो वान पनि बन्यो, यो जिरो, अरे यो जिरो पनि बनिहालेछ। अब फेरि यहाँ वान बनाउँछ, यसलाई फेरि के गर्नु छ? वान बनाउँछ। वान बनाउन मैले के भने, जे छ त्यसलाई नै के गरिदियो? डिभाइड बाई त्यही नम्बर गरिदियो। सो यो केमा छ? आर थ्रीमा छ। आर थ्रीमा के गर्ने रे? R three divide by minus two गर्ने। अब के भन्छ हेर त, माथिको आर वान जे छ त्यही, आर टू जे छ त्यही, तर आर थ्रीमा divide by two, zero divide by minus two, oh sorry, zero, R three divide by minus two, zero divide by minus two zero, zero divide minus two zero, minus two divide by minus two one बन्यो, minus six divide by minus two, minus minus काट्यो, टू थ्री जा सिक्स भयो है। यहाँसम्म भयो। अब कहाँसम्म भयो हेर त, 1 0 0 1 0 1, 1 0 0 1 0 1, यहाँसम्म भयो। अरे योभन्दा माथिको पनि जिरो बनिसक्यो, वाह हाम्रो लागि राम्रो, किनकि हामीलाई जिरो बनाउनु थियो, बनिसकेछ। अब फेरि माथिकोलाई के गर्नु छ? जिरो बनाउनु छ। यसलाई के गर्नु छ? जिरो बनाउनु छ हो। ल ठिक छ, यसलाई के गर्ने अब? जिरो बनाउने। कसरी बनाउने त हेर है, यो पुग्नको लागि हामी कहाँ पुगेको थियौँ? सुरुमा यो पुगेको थियौँ। अब यो जिरो छ, यसलाई योसँग के गर्दाखेरि यो जिरो बन्ला? जिरो छ भने केही गर्दा बन्दैन, वान माइनस जिरो पनि वान हो, वान प्लस जिरो पनि वान हो। सो अब आर थ्रीमा पुगौँ, किनकि योभन्दा अगाडि हामीले यसलाई वान बनाऊ, बुझ्यौ? अब हेर के गर्ने, जस्तै कि अब हेर है के गर्नु छ, यसलाई के गर्नु छ अरे? जिरो बनाउनु छ भनेपछि यसलाई योसँग के गर्यो भने जिरो बन्छ? आर थ्रीसँग माइनस गर्यो भने, भनेपछि आर वानलाई के गर्नु पर्यो? R one minus R three गर्नु पर्यो, बुझ्यौ? अब के हुन्छ? आर वान चेन्ज हो भनेपछि आर टू जे छ त्यही, आर थ्री जे छ त्यही हो, आर वान चेन्ज हो, आर वानलाई के गरेछ? थ्रीसँग माइनस गरेछ, भनेपछि one minus zero one, one minus zero one, one minus one, one minus one zero, six minus three three रहेछ, बुझ्यो? अब हेर फेरि कहाँ पुग्यौँ हामी, यो हाम्रो के भइसक्यो? यो जिरो भइसक्यो, भनेपछि यो जिरो भयो नि। अब लास्ट एउटा के बाँकी? यसलाई जिरो बनाउन बाँकी। कुनलाई जिरो बनाउन बाँकी? यसलाई जिरो बनाउन बाँकी। यसलाई के गर्नुपर्छ? यसको मुनिको नम्बर हेर, वान छ भनेपछि यो आर टूको हो नि, आर टूसँग के गर्नुपर्छ? यसलाई माइनस गऱ्यो भने के बन्छ? जिरो बन्छ नि, वान माइनस वान जिरो। सो के गर्नु पर्यो? आर वानलाई फेरि के गर्नु पर्यो? आर वान माइनस केसँग? Are two कि आर थ्री? Are टूसँग, बुझ्यो नि? किनकि आर थ्रीसँग गर्यो भने त जिरो छ, वान माइनस जिरो त फेरि वानै हुन्छ, हामीलाई त जिरो बनाउँछ, सो वान माइनस वान गर्नु पर्यो। अब यो के हुन्छ? आर वान चेन्ज हो भनेपछि आर टू जे छ त्यही, आर थ्री जे छ त्यही, आर वान चेन्ज हो भनेपछि R one minus R two, one minus zero one, one minus one zero, zero minus zero zero, three minus two one. यति भएपछि सक्यो, अब एन्सर आइसक्यो। किन थाहा छ? हामीलाई बनाउनु पर्ने 1 0 0 1 0 1 0 0 0 1 0 0 1 0 1 0 0 0, यो बनिसक्यो नि। यो बनेपछि अब हाम्रो लागि प्रोसेसै छैन अगाडिको। यो बनिसकेपछि यताको जुन नम्बरहरू छन्, यो नम्बरहरू जुन छ नि, हो यिनीहरू नै के हो हाम्रो एन्सर हो। कसरी? यो चाहिँ एक्स हुन्छ, यो चाहिँ वाइ हुन्छ, यो चाहिँ जेड हुन्छ। सिधै फर्स्टको एक्स हुन्छ, सेकेन्डको वाइ हुन्छ, थर्डको के हुन्छ? जेड हुन्छ। भनेपछि हाम्रो के रहेछ? Therefore x equals to 1, y equals to 2 र जेड इक्वल्स टु 3। अब यति गरेर छोड्ने होइन है, तिमीहरूले के गर्नु पर्यो? इक्जाम हो, मार्कको भ्यालु छ, बुझ्यो नि? सो के गर्ने? भ्यालु हाल्नु पर्यो तिमीहरूले, एक्स वाइ जेडको भ्यालु के गर्ने? हाल्ने इक्वेसनमा। एक्समा वान हाल, वान हो, वान प्लस टू प्लस थ्री कति हुन्छ? थ्री प्लस टू सिक्स हुन्छ, three plus two five plus one six भयो, यो मिल्यो। अब यहाँ पनि one minus two plus three equals to कति हुन्छ? Three minus two one, one plus one two, यो पनि मिल्यो। अब यसमा पनि हाल, वान प्लस टू माइनस थ्री भनेको कति हुन्छ? One plus two three, three minus three zero। भनेपछि तिनटै इक्वेसनमा मिल्यो। मिल्ने बित्तिकै हाम्रो के हो? यो एन्सर राइट हो। एन्सर राइट छ भने के हुने? खुसी हुने। खुसी किन हुने? किनकि तिमीहरूको एन्सर मिल्यो। एन्सर मिल्यो भने के हुन्छ? मार्क आउँछ।
बुझ्यो नि? केही डाउटै छैन कि हामीलाई बस यो थाहा पाउनु पर्यो र कसरी अगाडि बढ्दै जाने। बुझ्यो नि? युनिट म्याट्रिक्स बनाउने, अगाडि बढ्दै जाने, अनि लास्टमा यतातिरको जे नम्बर आउँछ त्यही हाम्रो एन्सर हो। बुझ्यो नि? अब अरू यसमा पनि तिमीहरूलाई केही डाउट छ भने तिमीहरूले के गर्न सक्छौ? कमेन्ट गर्न सक्छौ। कमेन्टमा हामीले रेस्पोन्ड गरिहाल्छौँ। भएन भने तिमीहरूले हामीलाई फेसबुकमा कन्ट्याक्ट गर्दा पनि हुन्छ है त। ल, thank you.